झापा 5मा केपी ओलीको अन्तिम तमासा। बालेनको आँधी रोक्न आफ्नै किल्लामा ओलीको नग्न र घिनलाग्दो आत्मसमर्पण। झापा 5का स्वाभिमानी जनता हो, अब पनि नबिउजिने हो भने तपाईँको भविष्यको चिहान खनिँदैछ। 30 वर्षसम्म झापालाई आफ्नो निजी वीरता सम्झिने, आफूलाई नेपालको दोस्रो महाराज ठान्ने केपी ओलीको सातो अहिले एउटा 32 वर्षे ठिटो बालेन शाहले उडाइदिएको छ। बालेनको सुनामीले आफ्नो 30 वर्षे लुटको साम्राज्य खरानी बनाउने देखेपछि अहिले बालकोट छारेर ओली झापाका गल्ली गल्लीमा कुकुर झैं भोटको भिख माग्दै भौतारिरहेका छन्। एउटा युवालाई रोक्नका लागि ओलीले आफ्ना कट्टर शत्रु देउवा र सितौलासँग गरेको अपवित्र र घिनलाग्दो डिल देख्दा आज झापाको माटो नै लज्जित भएको छ। यो चुनाव होइन, यो त ओलीको ढल्न लागेको सिंहासन जोगाउन गरिएको महागद्दारी हो। ओलीको सेटिङ र इमानको लिलामी। हेर्नुहोस् ओलीको फोहोरी र नग्न खेल। झापाकै कांग्रेस नेता कृष्णप्रसाद सितौलालाई राष्ट्रिय सभाको कुर्सीको ललिपप खुवाएर ओलीले झापाका हजारौं कांग्रेसीको स्वाभिमानलाई आफ्नो जुत्ताको नोकमुनि कुल्चिएका छन्। शेरबहादुर देउवासँग रातको अँध्यारोमा हात मिलाएर ओलीले रुख चिन्हमा भोट हाल्ने कार्यकर्तालाई आफ्ना घरपालुवा कमारा सम्झिएका छन्। के कांग्रेसका साथीहरू ओलीको सिंहासन जोगाउने भाडाका भरिया र नोकर मात्र हुन्? यता राप्रपाको हाल झन कुरूप छ। राजेन्द्र लिङ्देनका मान्छेहरू अहिले ओलीको जुत्ता चम्काउन दमकका गल्ली गल्ली छारिरहेका छन्। 2084को मेयर पदको भिख मागेर राप्रपाका नेताहरूले ओलीका अगाडि साष्टाङ्ग दण्डवत गरेका छन्। एउटा बालेनलाई रोक्नका लागि केपी ओलीले यति धेरै नीच र फोहोरी बार्गेनिङ गर्नुपर्ने? धिक्कार छ यस्तो लाचार र घिनलाग्दो राजनीतिलाई। ओलीको धर्मकार्ड र लुटको स्वर्ग। जब विकास र सुशासनको मुद्दामा बालेनले ओलीलाई पछारे, तब झापामै बसेर ओलीले आफ्नो अन्तिम र विषालु अस्त्र फ्याँके। धर्म सङ्कटमा छ। 30 वर्षसम्म सत्ताको डाँडुपन्यु चलाउँदा, भ्रष्टाचारको चाङ लगाउँदा र आफ्ना आसेपासे पोस्ता नदेखिएको धर्म सङ्कट अहिले चुनाव हार्ने बेलामा मात्रै कसरी प्रकट भयो ओलीजी? राप्रपालाई अगाडि सारेर बालेन आए धर्म मासिन्छ भन्ने जुन घिनलाग्दो र विषालु भ्रम फैलाउँदै हुनुहुन्छ, त्योभन्दा ठूलो मूर्खता अरू केही हुन सक्दैन। के बालेन आए मन्दिर भत्किने र ओली बस्दा मात्रै भगवान जोगिने हो? यो धर्म जोगाउने चुनाव होइन, यो त ओलीको लुटको स्वर्ग र भ्रष्टाचारको साम्राज्य जोगाउने अन्तिम प्रपञ्च हो। 30 वर्षसम्म झापालाई आश्वासनको भोको राख्ने राजनीतिक अपराधीहरूले आज राष्ट्रवाद र धर्मको मुकुण्डो ओढेर जनतालाई फेरि मूर्ख बनाउन खोज्दैछन्। भुइँमान्छेको विद्रोह, ओलीको घमण्डको अन्त्य। झापाको माटोमा उफ्रिएर कुर्लिने ओली र उनका अन्धभक्तहरूले एउटा कुरा बिर्सिए, झापाका भुइँमान्छेको तागत। दमकका ती सुकुम्बासी जसलाई ओलीले 3 दशकदेखि लाल पूर्जाको सपना देखाएर भोट मात्र लुटे, उनीहरूले अब विद्रोहको शङ्खघोष गरिसकेका छन्। सिटी सफारी चलाउने चालकहरूले भनिसके, ओलीलाई भोट दिँदा दिँदा हाम्रा हातका रेखा मेटिए, तर सन्तानको भविष्यमा सधैँ अँध्यारो मात्र रह्यो। अहिले झापाका गल्ली गल्लीमा बालेनको नाम एउटा व्यक्तिको नाम मात्र होइन, यो केपी ओलीको अहंकार, सिन्डिकेट र तानाशाह विरुद्धको महाविस्फोट हो। झापावासी हो, बिउजिने बेला यही हो। यो लडाईँ बालेनको मात्र होइन, यो तपाईँको स्वाभिमानको महायुद्ध हो। के तपाईँ अझै पनि ओलीका यी पुराना सेटिङका गोटी बनेर आफ्नै भविष्यको चिहान खन्नुहुन्छ? कि ओलीको 30 वर्षे अहंकारलाई आफ्नै माटोमा धुलो चटाउँदै आफ्नो सन्तानका लागि नयाँ इतिहास लेख्नुहुन्छ? यो अपवित्र, नीच र घिनलाग्दो गठबन्धनको जालोलाई च्यातौँ। यो भिडियोलाई यति धेरै सेयर।